कपाल निस्केर
खेमेलाई भन्नु जोइन गर्नु भनेर म खोज्दिनँ।
बबितालाई भन्नु, बबितालाई भन्नु जोइन गराउनु, हामी नि खोज्दैनौँ त्यसरी होइन। ओहो उता चाहिँ हामी खोज्दैनौँ रे, हामी नि हिरो हो त, तिनवटा म्युजिक भिडियो खेलेको छ। उतापट्टि पठाउनु भन्नु, पठाउनु भन्नु।
को खेमे, को खेमे?
को हो बबिता भने?
बबिना बबिना।
ए बबिना, सरी प्लिज बबिताजी।
खेमे खेमे आउनु प्लिज। यहाँ मेरो मान्छेले खेमे कि खेमे भनिसक्यो। को खेमे आउनु, कस्तो हुनुहुन्छ तपाईँ? म आँखा चिम गर्छु यस्तो खेमे
ओहो बबिता टुवा पर्लाउने फेरि आम्बो खेमे दिएर। ओइ अझ यत्रो मेकअपहरू छ यार।
किन सर्च गर्छु खेमेलाई भन्नु। यहाँ मलाई हजारजनाले भाइ कस्तो हिरो हिरो केटाहरूले पठाइरहेको छ र यहाँ रिक्वेस्ट के गर्नु?
अनि खेमे हिरै त हो नि, तिनवटा म्युजिक भिडियो खेल्छ आज।
अब चाहिँ 11 बजिसक्यो। ग्यालरी
ग्यालरी चाहिएको छ यार हाम्रो त, ग्यालरी स्यालरी के हुन्छ है?
17,000।
ग्यालरी त के हुन्छ हाम्रो त, ग्यालरीमा गिफ्ट त आउँछ हाम्रोमा। खै त बबिनाजी,
खोइ
विशेष दाइ तपाईँले धोकै खानुहुन्छ नि फेरि यत्रो
बबिनाजी त खै त बबिना, यहाँबाट यसरी पठाउनु मिलाए कसरी यो गर्ने त अब?
दाइले भर्खर थाहा पाउनु भएको यतै हुनुहुन्छ।
म त रेडी भइसक्यो त।
खेमे वाचिङ
ऱ्याङ्किङ 6मा छन् रे।
खेमे आएको मलाई त यहाँ खेमे होइन, खेमेको बाउहरू आइसक्यो त।
पह न, खेमेले तिमीलाई खोजी नै रहेछ नि।
खेमेको बाउहरू आयो क्या सबै। हेर्नु न खेमेलाई कस्तो कुर्दा कुर्दा लामा
अफ गर, अफ गर, त्यो अफ गर।
उता नि मुख
यस्तो बेला उतापट्टि कपालमा म कपाल मिलाएको हेर्न उतापट्टि। यता। 1 2 3। ओहो यस्तै राम्री हुनुहुन्छ यसरी पो बबिनाजी कि बबिना। नमस्ते।
तपाईँको नेमले मेरो यो कमेन्ट सब ब्लक भएको छ आज। म हेर्न चाहन्थेँ कस्तो हुनुहुन्छ। आम्मा आम्मा यति तपाईँको नेम खेम हो कि खेमे हो?
खेमे हो होइन, मलाई मायाले खेमुजी भन्नुहुन्छ।
माया नगर्ने हामी चाहिँ खेमे नै भन्छु।
हुन्छ होइन, हुन्छ हजुरले।
तपाईँको वेटिङमा रे खै किन थाहा भएन। तपाईँ अब लाइक हुन्छ नि मलाई जोइन गर्नु के गर्नु भनेर म भन्नुभयो अनि वेटिङ गरेको तपाईँ, अनि तपाईँसँग भेटेर खुसी लाग्यो।
किन र भर्खर भेटेकै छैन अझै, अहिले नै खुसी हुनुभयो?
अब यहाँ यति धेरै प्रेसरले आज खेमेसँग जोडिनस् भने त गइस् भन्ने टाइपले मलाई
ए त्यस्तो नै। ओहो आत्मघाती वाला कमेन्टहरू पनि आयो। ए my God, फाइनली हाम्रो पनि यहाँबाट चाहिँ बबिता, बबिना के भन्नुभयो अरे,
सबै
बबिना
बबिनाजी भनिरहनु भएको थियो
हेर्नु न नेम उता सोध्ने होइन त।
होइन? पढ्न आउँदैन क्या मलाई,
चस्मा लाएर त न देखिँदैन के, किन कालो चस्मा लाउनु भएको?
सेतो चस्मा किनेन नि त।
मान्छे यतिको त ह्यान्डसमै हुँदो रहेछ, त्यही भएर मान्छेले भन्या भन्या भन्ने गर्नुभएको।
हो र? ओहो के हो, मलाई त लाज लाग्यो।
हल्का
Thank you so much. अनि कहाँबाट हुनुहुन्छ हजुर?
काठमाडौँ।
काठमाडौँ कताबाट हुनुहुन्छ? यतै नै बस्नु जन्मिनु भएको कि?
म यतै नै बस्छु म।
ए हजुर चाहिँ सिङ्गर हुनुहुन्छ यहाँ भनेको भनेछ
होइन यहाँ मलाई तपाईँलाई पनि सेम दुईजना सिङ्गर होइन रहेछ कि? तपाईँ सिङ्गर हो?
त? मैले सोधिरहेको छु, पहिला मैले सोधेको।
ए म त होइन, तर यहाँ तपाईँ पनि कस्तो खतरा गीत गाउनुहुन्छ, गाउनु लाउनु न उता भन्दैछ। सिङ्गर हो? सेम तपाईँलाई पनि त्यहाँ गएर मान्छेले झुक्याएको क्या, मलाई सिङ्गर हो भनेर लेखिदिन्छ, तपाईँ चाहिँ यहाँ तपाईँ
तर तपाईँ चाहिँ सिङ्गर हो, मैले प्रोफाइल हेरिसकेँ, सङ राइटर जस यताउता छ होइन?
होइन हौ, सेम हो क्या तपाईँलाई यहाँ तपाईँ पनि सिङ्गर हो भनेर पुरै भनिदिरहेको
ए नाटक नबार्नु त, नाटक नबार्नु।
नाटक गर्नुहुन्छ भने गीत गाउने
सेम एउटै कमेन्ट छ कि, एउटै कमेन्ट हानिरहेको छ कि सबले। उताको सिङ्गर एक्टर सिङ्गर एक्टर भन्छ, म सिङ्गर हिरोइन हो त होइन नि त, मेरो अनुहार हेर्दा थाहा हुन्छ तपाईँलाई। त्यस्तो कस्तो कुरा।
गरिबवाला हिरो कस्तो लाग्यो त तपाईँलाई? गरिबवाला हिरो।
चस्मा खोल्नु त एकचोटि।
आमा थर्काउनु नथर्काउनु न, कस्तो विधि थर्काउनु भयो?
मुर्रा भन्नु भन्दैछ, के भन्छ के हो तपाईँ? मुर्रा त प्रचण्डले भन्दै थियो।
यो जर्नी अलिकति धेरै लामो छ, पछि बिस्तारै समय मिल्यो भने उ गर्छु नि, डिस्क्राइब गर्छु नि।
फेरि नरिसाउने कि म खासै भाइरल मान्छेहरूलाई पछ्याउँदिनँ कि, त्यो तपाईँ भाइरलै हो?
होइन होइन होइन, नो, मलाई पनि त्यो हजुरको बारेमा थाहा थिएन, अनि सङ राइटर भन्नुभयो सबजनाले सुने, तर अब हामी त गीत चाहिँ सुन्नै पर्ने हुन्छ जस्तो लागिरहेको थियो।
हो, नरिसाउने फेरि म फेरि हो त्यही त। सङ राइटर
अब खोइ मैले अघि लाइभ हेरिरहेको थिएँ, गीत गायो भने के के भनिरहेको थियो होइन,
गीत गाउन लगाउन
कोहीले कोहीले
मैले हेरिरहेको थिएँ,
कोही
के भनेको थिएँ मैले?
सब हेरिरहेको थिएँ। आमा कपाल मिलाएको के रे, कपाल मिलाएको भने होइन?
अलि राम्रो हुनु पर्यो भने त कपाल मिलाउँदै तपाईँको रिक्वेस्टै गइहालेछ क्या।
होइन ठिक छ, म पनि कपालै मिलाउँदै थिएँ।
तपाईँ त चस्मा पनि भ्याउनु भएछ, म त अघि तपाईँ चस्मा आउने लगाएर आउने भनेको त
ओ होइन होइन, लाउनु लाउनु फुर्सद हो।
अघि नै चस्मा लगाएर आउँथेँ
ए भइहाल्यो त, अनि
होइन? अघि सँगै ठ्याक्कै इन्ट्री नै सँगै चस्मा लगाएर हुन्थ्यो नि त अगाडि।
फेरि एकचोटि काटेर गर्ने भयो भने गरौँ न।
म्युजिक पनि ल एकछिन डार्क बनाउने अनि टक्क डिङ डिङ गरेर
ओ डार्कवालामा
लाइक त्यो म्युजिक पनि आउँदाखेरि आउनु पर्यो नि त टक्क इन्ट्री हुँदाखेरि चस्मा लाउँदा।
ए त्यो गऱ्यो भने झन् बवाल हुन्छ।
खेमेले वाच गरिरहेको छ त भन्दै थिएँ मलाई अघि मान्छेले। ल ल, अनि खास के गर्नुहुन्छ?
एकदम एकदम। हामी डुलेर खान्छौँ, डुबेर खान्छौँ होइन। अनि हाम्रो बिजनेस अहिले एउटा पसल छ, पसल चलाइरहेछौँ हामी
ए कुन ठाउँ?
यहाँ लुबुमा।
लुबु?
हजुर
कहाँ लुबु?
चिनी बाबा welcome. Lubu कहाँ? तपाईँ नि लुबुबाट हुनुहुन्छ क्या हो?
मेरो घरै लुबु हो। कहाँ हो तपाईँ लुबु?
लुबु कन्ताको लुबु? चिनी बाबा नयाँ पसल, नयाँ पसल भने माग्ने पसल भने क्या।
बस भन्नु न तपाईँकै।
आज पसल ठिकै छ है, चिनी बाबाको नाममा हो यो पसल आजको।
ए भ्लगर हो? अँ ल ल, म भ्लगर भनेपछि भ्लग गर्नु हुँदो रहेछ। मैले खासै तपाईँलाई सोधेँ कि लाइक तपाईँको बारेमा धेरै थाहा नभएर कि न अप्ठ्यारो नमान्नु ल।
होइन नो रिस्क, त्यस्तो केही पनि हुँदैन।
त्यस्तो फेरि अब ए मलाई नचिन्ने केटीको हो त्यो भनेर नसोच्ने फेरि।
होइन त्यस्तो हुँदैन, कहाँ सबैजनाले चिन्छ त मलाई होइन, हामी त्यस्तो पपुलर पनि होइन नि त।
ठिक छ त, त्यो त राम्रो
गीत गाउनु भन्नु न भनेको भनेको छ हौ तपाईँलाई त।
तर तपाईँले चाहिँ गीत गाउनु पर्ने हुन्छ क्या। अब तपाईँ होइन सङ राइटर भनेपछि त अब उहाँको चाहिँ गीत पहिला लेडिज फर्स्ट त ल, तपाईँ नि छोटो गाउनु, म पनि छोटो गाउँछु ल।
अनि सङ राइटरले गीत गाउँछ? सङ राइटरले कसरी गीत गाउँछ भन्नु त?
गीत लेखेर गाउँछ
त्यो त लेख्ने हो नि त। म पढेँ।
ल, पालै पालो पालै हामीलाई थाहा छ आफूले गाउँछ भनेर, नाटक नगरिकन गाउनु त। अहिले फेरि
कस्तो मान्छेहरू त साइको बनाउँदैछ, कसरी गीत गाउँछ भनेर भन्छ। छ्या,
उमा ट्र्याक बजाएर ट्र्याकमा गाउनुहुन्छ कि केमा गाउनुहुन्छ?
गीत गाउनेले गीत गाउँदैन क्या, सङ राइटरले लेख्छ क्या। तपाईँ कस्तो बुझ्नु भन्नु कुरा?
ल ल लेखेको त शब्दहरू भनौँ न त होइन, के के शब्दहरू लेख्नु भएको छ अहिलेसम्म?
प्रोफाइलमा त गीत गाएकै भिडियो गर्छ।
प्रोफाइलमा त गीत गाएकै भिडियोहरू छ अरे त कि हामीलाई सबै, तपाईँ मलाई नढाँट्नु क्या, सबै इन्फर्मेसन आउँछ यहाँ,
यत्तिको अनि एसिस्टेन्टहरू चाहिँ राख्नु भएको रहेछ खत्रै
सब मेरो माया गर्ने यहाँ हरेकजना होइन, सबै कुरा यहाँ आउँछ क्या डिटेल।
हो र। ल ल ल
ल गीत सुन्ने, गीत सुनाउनु हुन्छ हुन्छ नि
अब त सबै पर्दा फ्लास भइसक्यो त नि।
अब त सबै। ओके गाइज ल है, ल उता गीत हान्दै हुनुहुन्छ उहाँले, अहिले त हामी सुनौँ।
ल ल, गीत हान्ने होइन, गीत गाउने हो।
गाउने क्या गाउने ल
तपाईँको सुनिदिउँ एउटा अनि त्यो पछाडि। ल
ल अब सुन्नलाई रेडी भइसक्यो, पुरै कान यहाँ तेजिलो बनाएर बसिसकेको छु। अब हेर्नु न
म फेरि अलिअलि लजाउँछु कि।
केही फरक, आँखा चिम्लेर गाउनु न।
हामी हाँसिदिन्छ भन्दा
ए त्यसो हामी चाहिँ आँखा चिम्लेर सुन्छौँ नि त।
एकछिन ल, एकछिन ल, तपाईँको यहाँ लेख्दै हुन्छ भाग्यमानी सङ हेर्नु खेमेको रे, ल गाइदिनु रे यो भाग्यमानी भन्ने सङ। ए किन चस्मा लाउनु भएको? चस्मा नलाउँदा ह्यान्डसम हुँदो रहेछ नि खास।
त्यही मान्छे ढल्छन्
त्यही मान्छेहरू पुरै गइरहेको छ क्या आजभोलि, त्यही भएर।
चस्मा नलाउनु, चस्मा नलाउनु।
ल अब गीत सुन्ने हामी।
कुन ठाउँ तपाईँको ओरिजिनल घर?
कपाल चाहिँ
म चाहिँ रामेछापबाट हो मेरो चाहिँ।
ओहो रामेछाप।
ल गाउनु हुने न,
कस्तो गीत सुन्नुहुन्छ मलाई थाहा हुँदैन भरे।
जस्तो भए पनि हुन्छ हो, जस्तो भए पनि हुन्छ। इफ यो आफूको फेभरेट लिस्टमा भएको गीत बजाउँदा हुन्छ नि त। हाम्रो त्यही भाग्यमानी भने जस्तै होइन,
कसले गाउनु भएको भाग्यमानी?
भाग्यमानी चाहिँ हाम्रो यो हुलाकी ब्यान्ड छ, ब्यान्डहरूले गाएको थियो।
मैले सुनेको छैन, सुनेको छैन।
सुन्नुहुन्न?
भोलि सुन्छु।
ओके।
अब जे पाए त्यही नभन्नु है गाइस। अब गीत गाइदिनु भन्दै हुन्छ, थोरै टुक्रा गाइदिन्छु होइन, उहाँहरूलाई अब रिक्वेस्ट गरिसकेपछि त गाउनु पऱ्यो नि त।
अघि न रिसाइसक्नु भएको थियो क्यारे होइन?
केही नभने है मेरी बुहारीलाई, बुहारीलाई मै गरौँला घरको काम ए काम। छोरी मेरो प्यारो उसकी प्यारी हो, प्यारी हो, मै मिलाउला घरको तामझाम ए झाम। लगन गाँठो के छ खै सुटुक्कै जुराइदेऊ न आमै, बेहुलीमै हो बेहुला खै चिटिक्कै भेटाइदेऊ न मलाई। लर्के जोबन लर्किन्छ भिरैको पहिरो झैँ नि समय, एउटै जुनी इच्छा छ डोलीमा चढिने नि हो आमै। जुरेको आजैको मितिमा साई, भोलिको दिनैमा केटो विवाहित, बुनेको सपनी आज प्रमाणित, भोलिको दिनैमा केटी विवाहित। छड्के सलाम छ मेरी प्यारी दुलही, सुस्वागत छ मेरो मनैको घरैमा। ए छड्के सलाम छ मेरो प्यारा दुलहीलाई, बन्दोबस्त के छ खै म आउने घरैमा।
सक्यो।
त्यो मेरो गीत है, मेरो गीत।
दामी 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 दामी। यो गीत त मैले सुनेको थिएँ त। त्यो यस्तो हो क्या, मलाई चाहिँ त्यो मिडियामा भएको त जे जे पनि सबै कुरा थाहा हुन्छ, तर को मान्छे के चाहिँ थाहा हुँदैन क्या मलाई चाहिँ। यो गीत सुनेको छु।
अब म त्यसरी भाइरल भएको भए उहिले मेरो गीत नसुने थोपडाले चिन्नुहुन्थ्यो, अब थोपडा भाइरल छैन मेरो, यस्तै छ के गर्नु।
अनि स्वर पनि ओहो र होइन, एकदमै राम्रो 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 रहेछ। म होइन सुनेको छु यो त। यो गीत त धेरै अगाडि भयो कि भर्खर भर्खर नै आएको हो?
एक वर्ष भयो।
जस मैले अगाडि अगाडि नै सुनेको थिएँ।
रामेछाप भन्ने चाहिँ रामेछापमा त दोहोरी पनि सुन्छ नि, रामेछापमा दोहोरी गीतहरू पनि सुन्छ नि।
दामी छ, दामी छ, दामी छ। म चाहिँ अलिकति नसुन्ने, म चाहिँ यतै नै आएँ अनि यताबाट आएपछि म चाहिँ कस्तो भने त्यो
फर्केर हो हो लाइक टिकटक, तपाईँ टिकटक युजर भएपछि त टिकटकमा चलेको गीतहरू सुन्नुहुन्छ नर्मली। केही सुन्छु भन्ने हुँदैन, तर जे बजिरहेको हुन्छ त्यो थाहा हुन्छ भन्नु खोजेको मैले। त्यसो हुन्छ। ल ल तपाईँको सुनिदिउँ न त एउटा।
ओहो
बागमानी गयो फेरि बागमानी
भागमानी, ओहो
नभाग्नु है, भाग्यमानी गाउनु रे।
ल अब होइन।
देखाउनै पऱ्यो अब के
गिटारमै गाइदिनु हुन्छ उसलाई।
म चाहिँ गिटारमा गाउँछु।
ल
यो गीत गाउँदा गाउँदा मलाई वाक्कै लागिसक्यो। त्यो पनि कस्तो सुन्न मान्छे र रुचाउनुहुन्छ।
त्यस्तो हुन्छ नि, मेरो कतिवटा गीतहरू त्यस्ता छन् हजारचोटि गाउनुपर्छ।
ल यो गीत चाहिँ हाम्रो रमा नै भाइरल भएको थियो। अनि त्यसपछि म चाहिँ अनि एकदमै भाग्यमानी भएँ। यो गीत पनि मैले आफै खेल्न पाएँ होइन। अनि त्यसपछि राम्रो पनि भयो।
ल सुनिदिनु।
अनि यो गीत, अनि गीतको नाम पनि भाग्यमानी है त। गेम खेल्दै गरौँ न, गिफ्टहरू जान सक्छ क्या अन्त।
भाग्यमानी रहेछ खै कुनी तिम्रो अँगालोमा हुन्छ रे सधैँभरि म परे नदी दिन सकिन माया तिमीलाई मनभरि आशै मरिदेऊ कि यसै मरिजाउँ कि आशै मरिदेऊ कि यसै मरिजाउँ कि तिम्रै यादमा डुबेर तिम्रै यादमा बहेर तिम्रै यादमा डुबेर तिम्रै यादमा बहेर। म भागिरहेछु पछ्याइरहेछन् तिम्रै यादहरूले नै खोजिरहेछु गन्तव्य नै तिम्रै मुटुमै अब आशै आँसुमा मरौँ कि बाँच्छु म अब आशै आँसुमा मरौँ कि बाँच्छु म भाग्यमानी भाग्यमानी रहेछ खै कुनी तिम्रो अँगालोमा हुन्छ सधैँ।
Nice nice. ए यो भाग्यमानी भन्ने वर्ड पनि अगाडि हो, त्यो त मैले पनि सुनेको छु, लाइक मैले पनि याद नगरेर रहेछु, तर राम्रो राम्रो लाग्यो, एकदमै राम्रो।
Thank you so much.
तपाईँ आफै सिङ्गिङ पनि गर्नुहुन्छ अनि मोडलिङ पनि हो?
म यो कभर सङहरू मात्र होइन, गीतहरू यत्तिकै आएको गीतहरू मात्र।
तपाईँ नेपाल आइडल जानुभएको थियो?
बाहिर नि त्यस्तो प्लिज मुटु हान्नु छ।
गएको।
तपाईँलाई सबले नेपाल आइडलको फिनालिस्ट हो भन्दै हुन्छ क्या हो?
हो नि।
फिनालिस्ट
भनेपछि म तपाईँलाई भरे हेर्छु म।
यस्तो फिनालिस्टमा पुग्नै पाएन, अडिसनमै फालिदियो नि त। जुन फर्स्ट दिन गएको थिएँ त्यही दिनै फाल्यो, नत्र फिनालिस्ट हुन्थ्यो भनेर हो नि त। यतिको सपोर्टिभ गर्ने मान्छेहरू चाहिँ।
नभए त वेटी, नभए त विनर पनि हुन्थ्यो होला, कस्तो मान्छे।
त्यो विनर हुन्थ्यो कि, तर अडिसनमै फाल्यो कि, बुझ्नु भएन तपाईँले।
ल खुसी लाग्यो साँच्चीको। ल होइन, मलाई अघिदेखि तपाईँको नेम चाहिँ मेन्सन यति धेरै कस्तो मरिसकेको, खेमे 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 को खेमे खेमे खेमे।
अब त रिसाउनु भएको छैन नि होइन?
होइन छैन, खुसी लाग्यो म्युजिकसँगै रिलेटेड हुनुहुँदो रहेछ।
मलाई पनि खुसी लाग्यो एकदमै। त्यो आर्टिस्ट अलिकति होइन चलपल अलिक खत्रै भएको मान्छेहरूसँग बोल्न पाउँदाखेरि।
म त त्यस्तो होइन, म त एकदमै सामान्य मान्छे।
हो, अहिले बोल्दा मात्रै प्याता मात्रै प्याजा प्याजा, अहिले हानेपछि है मेरो बुहारीलाई अनि कस्तो दामी अर्कै वाला साउन्ड आउने रहेछ बोल्दा र बोल्दा।
हो ए ल ल, हामी के भन्छ हेर्नुपर्छ, म तपाईँलाई पनि हेर्छु युट्युबतिर, भ्लग पनि गर्नुहुँदो रहेछ, हाम्रो पनि मेरो पनि युट्युब हेर्नु होला।
ए हो र, युट्युब नै छ हजुरको? भनेको गीतै हालेको कि अरू पनि?
होइन म भ्लग त गर्दिनँ, मेरो त सङहरू भएको गीत हो युट्युबमा।
ए हजुरको आफ्नै च्यानलमा नै गीतहरू हाल्नु भएको छ?
मेरो आफ्नो गीतहरू पनि छ, अरूकोमा पनि छ, धेरै अलिअलि छ।
सुनाएको होला होइन?
होइन अलिअलि छ, अब काम गरेको 10 वर्ष भइसक्यो म्युजिकमा।
10 वर्ष हुनु भइसक्यो।
500 भन्दा त धेरै छ मैले गाएको गीतहरू।
ओहो, भनेपछि त मेरो त दिदी पर्नु हुँदो रहेछ।
आ दिदी के थाहा, 16 वर्षदेखि गीत गाएको हो कि?
अनि 16 वर्ष भयो भने होइन, 10 वर्ष।
दिदी नै हुन्छ म दिदी नै हो नि,
दिदी हो।
त्यही भएर म भाइ भन्छु सबलाई।
ए हो र?
अँ
होइन, राम्रो कन्फिडेन्ट।
अँ
अनि अहिले चाहिँ कहाँ बस्नुहुन्छ हाल? काठमाडौँमा छ? लुमै हो?
यहीँ हो क्या, म लुभुमै हो घरै यहीँ।
लुबु कहाँ हो?
तपाईँ चाहिँ कहाँ हो भन्नु न, म ठ्याक्कै एक्ज्याक्टली
तपाईँ कहाँ हो फेरि अहिले? फेरि मेरो त पत्ता लागिहाल्छ जस्तो। तपाईँको चाहिँ कहाँ हो?
पसल म यहीँ नजिकै चोकैमा हो,
ल नजिक कुन चाहिँ चोकमा ल भन्नु, नाम भन्नु।
नाम भन्नु न।
चौतारा नजिकै हो।
ओहो, कहाँको चौतारा?
चौतारा छ ठाउँ भन्छ नि।
हामी नि चौतारा नजिकै त हो नि।
ल बाहिर हेर्नु सक्छ एकछिन है त।
ल
होइन होइन छैन,
ए, पानी परिरहेको रहेछ।
पानी परिरहेको
अँ भने ओहो
पानी परेको छ,
त्यता लुकतिर पनि पानी परिरहेको र
अँ बबिनाजी आवाज आयो?
आउँदैछ यहीँ।
बबिनाजी चाहिँ होइन घरबेटीले तेरो बाउ।
तल्लोपट्टि स्टार्ट हाल्छ।
होइन के भन्छ, ए तपाईँहरूको पसल के पसल लुबुमै हो?
लुकतिर पानी
अनि लुमा बस्ने चाहिँ पसल चाहिँ कहाँ अमेरिकामा हुन्छ त?
यो चस्मा यो ड्रेसमा रोडमा भोलि निस्किनु ठ्याक्कै भेट हुँदो रहेछ।
एकछिन लुकमा पानी पऱ्यो।
होइन यस्तो फेरि अब अलि खेमेलाई अलिकति गाह्रो हुन्छ भेट्नलाई, अलि बिजी बिजी।
हामीले नि भन्दा मात्रै हो कि, हामी त काठमाडौँ छौँ, एक दिन मात्रै बस्ने।
अघि अनि कुन चाहिँ चौतारा, तल्लो कि बिचको कि माथिको चौतारा?
त्यो चाहिँ मलाई थाहा भएन कुन चौतारा हो नि।
ल
फर्स्ट सेकेन्ड यो के भन्छ उता जाने बाटो के के भन्छ यो लामाटार के अरे उता बस पार्कपट्टि जाने बाटो,
अनि त्योबाट मासतिर, बसपार्कबाट मासतिर हो कि?
त्यस्तै नजिक नजिकै, त्यहाँदेखि नजिकै हो घर, यति नजिकै हो।
ए ए ए
जस्तो हामी एउटै एउटै ठाउँतिर बस्दो रहेछ है तपाईँहरूले।
भर्खरै भर्खरै आउनु भएको हो यता?
अँ हामी पहिला उता बाहिर बौद्धतिर थियौँ, भर्खर आएको हामी यहाँ।
ए त्यसो भए त नयाँ आउनु।
त्यही भएर मलाई धेरै ऊ के भन्छ लोकेसनहरू थाहा छैन कि।
ए लोकेसन।
ल ल खुसी लाग्यो भेट भयो, फेरि पनि हामी साथी भयौँ भने भेट हुन्छ ल है त। ए ल
ओके, टेक केयर, राम्रोसितले बस्नु होला।
भइरहेको ल। अब मेरो मान्छेहरू पनि सब खुसी भयो होला, तपाईँको नि अब नेम भन्नुभएको थियो भने खुसी हुनुभयो होला होइन, किनभने जोइन गर्नु गर्नु भन्नुभएको थियो।
झन् हामी त एउटै ठाउँको रहेछौँ ल, गाउँले नै रहेछौँ, छिमेकी नै रहेछौँ नि।
कुल दाईको भाइ हो के अरे? ए कुलको भाइ हो, त्यसो भए त कुल त मेरो भाइ हो, मैले भाइ बनाइसकेँ भनेपछि ऊ त झन् सानै भाइ रहेछ। ल भाइ नै हो।
होइन, कुल दाई भन्दा चाहिँ जेठो हो नि त म।
हो र? अनि किन कुलले भाइ बनाएको भन्ने त सबैले?
अनि भाइ उमेरले होइन नि त, मनले भाइ बनाएको हो नि त।
त्यस्तो कुरा हुँदैन ल। त्यसो भए मेरो भाइहरू ल ल हामी फेरि जोइन हौँ न ल पछि।
ओके ओके, टेक केयर, राम्रोसितले बस्नु होला है त, Bye bye.
ल ल बाई बाई। हस्।
उता गरेर हेर्नु है के भन्दै हुनुहुन्छ।
उता को यो राणाबाद हेर्दैछ, फक हेर्दैछ।